नमस्कार है। आज हामी यहाँ मङ्पू प्रेस गिल्डमा किन आएका छौँ भन्दाखेरि चाहिँ आगामी यो 15 अगस्त जुन चाहिँ स्वतन्त्रता दिवस छ, यस जुन चाहिँ मङ्पुमा सधैँ चाहिँ भव्य रूपमा मनाउँदै आइरहेको र यस वर्ष पनि यो 2025को जुन चाहिँ 15 अगस्त स्वतन्त्रता दिवस छ, यसलाई पनि फेरि यस पहिलाको जस्तै मनाउनको लागि चाहिँ मङ्पू गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको जुन चाहिँ कार्यवाहक समितिको तत्त्वावधानमा चाहिँ यस वर्ष पनि भव्य रूपमा हामी मनाउन गइरहेका छौँ। र यसलाई निरन्तरता दिनको लागि चाहिँ जुन चाहिँ कार्यवाहक समितिको निर्माण भएको छ र यस 15 अगस्तको लागि जति पनि कार्यक्रमहरू छ, यसको विवरण दिनको लागि चाहिँ हाम्रो कार्यवाहक समितिका यहाँ सचिव नरेश शेर्पाजी हुनुहुन्छ र त्यसरी नै यहाँ सहसचिव सौगन राई र यस विषयमा चाहिँ सम्पूर्ण विवरण दिनुहुनको लागि चाहिँ हामी यहाँ सौगन सर जो कार्यवाहक सहसचिव हुनुहुन्छ उहाँलाई निवेदन गर्दछु।
नमस्कार है। विशेष गरेर 15 अगस्त स्वतन्त्रता दिवस, हाम्रो देशको सबैभन्दा राष्ट्रिय चाड नै यो स्वतन्त्रता दिवस। त्यस अवसरमा मङ्पू जनमैदानमा सधैँ वर्ष जस्तै जसरी हामीले स्वतन्त्रता दिवस पालन गर्दै आइरहेका छौँ, त्यसरी नै यस वर्ष पनि हामीले भव्यताका साथमा पालन गर्ने हामीले जमर्को कसेका छौँ। विशेष गरेर उक्त कार्यक्रममा आकर्षकको रूपमा अन्तर्विद्यालय मार्च पास्ट प्रतियोगिता, ड्रिल, अनन्य जस्तै सङ्गीत, प्याट्रियोटिक सङ, प्याट्रियोटिक डान्स अथवा त्यसै अनुरूप अन्डर 13 जो प्रारम्भिक विद्यार्थीहरूलाई एउटा सर्वाङ्गीण विकासको हेतु हामीले फुटबललाई एउटा प्राथमिकता दिएर त्यस दिन 13 वर्षदेखि मुनिका बालकहरूलाई एउटा भोलिको दिनको एउटा राम्रो फुटबलरको जन्माउन हेतु हामीले अन्तर्विद्यालय फुटबल आयोजना गरेका छौँ। उसरी नै अर्को ओपन टुर्नामेन्ट जो मङ्पू लाब्दा समष्टि स्तरीय हुनेछ अनि त्यसमा जहाँ मङ्पूभित्रका जुनै क्लब, अन्तर डिभिजनका अनि विभिन्न गाउँका भेगका दलहरूले जोइन गर्न सक्नेछ। विशेष गरेर यसपालिको कार्यक्रमको जिम्मेवारी हामीमाथि आइपरेकोले गर्दाखेरि हामीले नौलो प्रकारले गर्न सोचेका छौँ। अनि तपाईँहरू सधैँ जस्तै सकारात्मक सोच अनि सकारात्मक विचारले अनि फिजिकल्ली, मेन्टली सबै प्रकारले सहयोग गरेर यो मङ्पूको गरिमाया बोकेको कार्यक्रमलाई गरिमामद्द बनाएर सफल तुल्याउनुहुन्छ भनेर हामी आशावादी छौँ। उक्त दिनमा खेलाइने कप दुईवटा छ, जो अन्डर 13 स्वर्गीय भीम सिंहदनको नाममा खेलाइनेछ अनि दोस्रो जुन इन्डिपेन्डेन्स सिल्ड, त्यो सिल्ड हाम्रो मङ्पू लाब्दा समष्टि स्तरीयका खेलाडीहरूलाई एउटा प्रोत्साहन गर्न र यहाँको उर्वर भूमिका खेलाडीहरूलाई भविष्यमा राम्रो जन्माउन उद्देश्य लिएर हामीले यस खेलालाई प्रोत्साहनको रूपमा यसपालि जनमैदानमा समावेश गर्ने चेष्टा गरेका छौँ। यसमा हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ अनि यो चर्चा परिचर्चाले हामीले यो निर्णय लिएका हौँ, यहाँको स्थानीय खेलाडीहरूलाई नै प्राथमिकता दिनुपर्छ भनेर। अनि उक्त खेल हाम्रो यो तपाईँहरूले हेरिरहनु भएको छ सामाजिक सञ्जालमा। यस सञ्जालमा हेरेपछि तपाईँहरू 27 तारिकभित्रमा हामीलाई तपाईँहरूले कन्फर्मेसन दिनुपर्ने हुन्छ। अनि हामीले सम्बन्धित जति पनि क्लब विषयहरूलाई हामीले सर्कुलर पठाउने जमर्को कसेका छौँ। अनि साथसाथै उक्त दिनमा समारोहको फुटबल हाम्रा जो मङ्पूमा फुटबल प्रेमी जो नानीहरूलाई पनि एउटा आदर्श फुटबल एवं एउटा फुटबल प्रशिक्षण गरिरहनु भएका तपाईँ हामीले देखिरहेको छौँ। हाम्रो आँखाबाट ओझेलमा छैन। मङ्पू भेटरन एसोसिएसन, उहाँहरूको सहयोगितामा यो फुटबल सम्पन्न हुनेछ। अनि यो दुईटा गेमले, दुईटा जुन हाम्रो फुटबल प्रतियोगिताले हामी चाहन्छौँ भोलिको दिनमा मङ्पूमा राम्रो फुटबल प्लेयर्सहरू जन्मियोस् एवं मार्च पास्ट जो नानीहरूको सर्वाङ्गीण विकासको एउटा पाटा हो। अनि हामीले यस सम्पूर्ण मङ्पूका विद्यालयहरूलाई अगावै हामीले पत्राचार गरिसकेका छौँ। हामी आशावादी छौँ, सम्पूर्णले हामीलाई साथ सहयोग प्रदान गरेर यो यसपालिको 78औँ स्वतन्त्रता दिवस भव्यताको साथ सम्पन्न गराउनमा मद्दत गर्नुहुन्छ भनेर हामी आशावादी छौँ। धन्यवाद।
नमस्कार सबैमा। यो जुन स्वतन्त्रता दिवस समारोहको बारेमा अहिले हाम्रा मङ्पू गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका कार्यवाहक सहसचिवबाट तपाईँहरूले विस्तृत रूपमा जानकारी प्राप्त भइसकेको छ र कतिपय कुराहरू छोडिएको कुराहरू म तपाईँहरूले यहाँनिर जनाउन चाहन्छु।
र विशेष यो जुन स्वतन्त्रता दिवस समारोहलाई एकदमै भव्य अनि सभ्यताको साथमा हामी सम्पन्न गर्नको निम्ति सबैजना कटिबद्ध रहेका छौँ। र यही स्वतन्त्रता दिवस समारोहलाई भव्य बनाउनको निम्ति जुन परेड अनि जुन प्रकारको ड्रिल अनि जुन प्रकारले फुटबल खेलको तपाईँहरूले हाम्रो कार्यवाहक सहसचिवबाट सुनिसक्नु भएको छ। र जुन यो इन्डिपेन्डेन्स सिल्ड, यो एउटा ऐतिहासिक, मङ्पुको एउटा ऐतिहासिक यो फुटबल टुर्नामेन्ट हो। यो हरेक हामीले स्वतन्त्रता दिवस समारोहमा यो फुटबलको तपाईँहरूले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। र यसपालि पनि यसलाई भव्य रूपमा आयोजन गर्नको निम्ति यो फुटबल खेललाई, विशेष फुटबल खेललाई नै लिएर मङ्पुको खेलाडीहरूलाई अगाडि बढाइरहेका र मङ्पुको यो फुटबल खेलको विकासमा महत्त्वपूर्ण योगदान दिइरहेका भेटरन क्लब हुनुहुन्छ मङ्पुका, उहाँहरूले यस फुटबल खेलमा हामीलाई सहयोगिता जुटाइरहेका छन्। र उहाँहरूले यो फुटबल खेललाई अनि यो अन्डर 13 जो स्वर्गीय भीम सिंहदन यो मेमोरियल कप, यो दुईवटा उहाँहरूले गर्नुहुनेछ अनि उहाँहरूको सहयोगितामा यो फुटबल खेल सम्पन्न हुनेछ। र यसमा जो पनि खेलाडीहरू यो समष्टि स्तरीय, मङ्पु समष्टि स्तरीय भएको कारणले गर्दाखेरि जो पनि खेलाडीहरू जसले यस इन्डिपेन्डेन्स कपमा सहभागिता लिन चाहनुहुन्छ, तपाईँहरूले आगामी 27 जुलाईसम्म आफ्नो टिमको नाम दर्ता गरिसक्नुपर्नेछ, कमिटीसँग बुझाइसक्नुपर्नेछ। र तपाईँहरूले यसको निम्ति हाम्रो नाली डाँडामा स्थित सञ्जय थापा दाजुको दोकानमा तपाईँहरूले यसको फारम तपाईँहरूले त्यहाँनिर सम्पर्क गरेर त्यहाँबाट लिन सक्नुहुनेछ। यसरी नै सम्पूर्ण विद्यालयहरू जसले यस वर्षको परेड अनि ड्रिल अनि सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुनेछन्, उहाँहरूलाई हामीले यसपालि उहाँहरूको निम्ति नगद राशि अनि यसलाई एउटा प्रतियोगिताको रूपमा आयोजन गरेर नगद राशि अनि उहाँहरूलाई हामी ट्रफीहरू पनि प्रदान गर्नेछौँ। र हामी सम्पूर्ण फुटबल क्लबका, सम्पूर्ण मङ्पु क्षेत्रका सम्पूर्ण फुटबल क्लबहरूलाई अनि सम्पूर्ण विद्यालयहरूलाई यो हाम्रो मङ्पुमा ऐतिहासिक रूपमा पालन गर्दै आइरहेको यो जुन इन्डिपेन्डेन्स डे सेलिब्रेसन जुन छ, स्वतन्त्रता दिवस समारोह, यसको गरिमा फर्काउनको निम्ति हामी सबैजना, तपाईँ हामी सबैजना लागेर एकपल्ट फेरि यसलाई दार्जिलिङका अन्य स्थलहरूमा जसरी एनपीमा गरिन्छ, जसरी कालेबुङमा गरिन्छ, त्यसरी नै यहाँ मङ्पुमा पनि एउटा रौनकता थप्नको निम्ति हामी कटिबद्ध भएर अहिले यहाँ लागि परेका छौँ। र तपाईँहरू सबैजना जसले मङ्पुलाई माया गर्नुहुन्छ र मङ्पुलाई पनि जिल्ला स्तरमा या राज्य स्तरमा तपाईँहरूले देख्न चाहनुहुन्छ, तपाईँहरू सबैजनाले हामीलाई सहयोग जुटाएर यो पालिको यो जुन हामी नयाँ प्रकारले, नयाँ भिजनले र नयाँ मिसन लिएर यो इन्डिपेन्डेन्स डेलाई राम्रो गर्नको निम्ति हामी यहाँनिर कटिबद्ध छौँ। तपाईँहरूबाट हामी आवश्यक सुझावको पनि हामीले अपेक्षा राखेका छौँ र तपाईँहरूबाट आवश्यक सहयोगको पनि अपेक्षा राखेका छौँ। र यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन प्रोग्रामलाई सम्पूर्ण विद्यालयहरूबाट, मङ्पुका सम्पूर्ण बासिन्दाहरूबाट, मङ्पुका सम्पूर्ण बुद्धिजीवीहरूबाट, सबैबाट यसलाई कुनै पनि साँघुरो दृष्टिकोणले नहेरेर फराकिलो दृष्टिकोण राखेर यसलाई पनि हामी दार्जिलिङमा सम्मान साथ मङ्पुमा यो प्रकारको एउटा इन्डिपेन्डेन्स डे सेलिब्रेसन आयोजन गरिन्छ भन्ने एउटा हाम्रो गर्वले छाती फुलाउनको निम्ति तपाईँहरू सबैजनाले यसलाई फराकिलो दृष्टिकोण राखेर हामीलाई सहयोग अनि सुझाव प्रदान गर्नुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। धन्यवाद।